यदि तपाईँ क्वारेन्टाइनमा हुनुहुन्छ भने समयको सदुपयोग यसरी गर्नुहोस्, कवयित्री सिर्जना भुसालले जस्तै।
खोइ के भन्न सक्छु र म पनि, विश्व रोएको छ नि। मन मस्तिष्कमै कोरोना बस्यो, महामारी नै बने। कस्तो यो विडम्बना छायो, चिनैबाट यो आयो। नसोचेकै आज डरले विश्वभरि हवासै खायो। सुरुमा त सुन्दा चिनमै मात्र उतै होला नि भनी, विश्वभरि नै फैलाउँदै आयो एक ठुलो शत्रु बने। बोकेर सपना रगत पसिना बेच्दै सातै समुद्र पारी, बिछोडिएर आफन्त इष्टमित्र गहमा आँसुभरि। बाबा छन् एकातिर छोराछोरी, आमा छन् अर्कोतिर। कठै बरा पोल्छ मन भतभती, थपिँदै आयो पिर। आतिन्छ मन मुटु अनि भक्कानो फुट्छ झनै। मुखै देख्न नपाइने हो कि भनी रोइरहन्छ मनै। हातका मैला सुनका थैला, के गर्नु र धनले। रोगै ठुलो शत्रु मानिकन बल्ल चिन्यो यो मनले। दुःखका घडीमा लडिरहँदा नपाइने कोही छुन। कस्तो यो भोगाई भोग्नु पर्यो यहाँ, नछ छोएरै रुन। देख्नु भेट्नु कोही छैन आफन्तलाई विपदको यो घडीमा। हरे कस्तो यो सहनु पर्यो आज, मुर्छिन्छ मन छिनभरिमा। मान्छेले गरेको हुँदो हो त कसले पो छोड्थे यहाँ। कलीमा भगवानकै खेल हो है, बुझ्नु छ सबले यहाँ। किन आज सृष्टिकर्ता नै निष्ठुरी भइदियौ। सोचेका ती सपनाका रहरहरू क्षणभरमै लैदियौ। भगवान छन् भन्ने यहाँ कसले देखेको छ र। जिउँदा भगवान तिनै हुन् अब डाक्टर अनि नर्सकै भर। आफ्नो ज्यान बाजी राखेर जोगाउँछु सब भनी, सुरक्षाकर्मी अनि पत्रकार यी सबै देवताकै रूप बने। धन्य छ तिमीले पाएको जीवन, सार्थक हुनेछ बरु। सलामै गर्छु हात उठाई, के नै गर्न सक्छु र अरू। अब हामी नबनौ अबुझ भेडा र बाख्रा झैँ गरी, सफा रहौँ भित्रै बसौँ ननिस्कौँ साह्रो गाह्रो केही नपरी। कहाँ छल्न सकिन्छ र अब इच्छा प्रभुकै भर। शरणमा आयौँ प्रभु हामी मानवको रक्षा गर।